भर्खरै मात्र टी20 विश्वकप जस्तो ठूलो प्रतियोगिता खेलेर आएको नेपाली टिम लगभग 2 साता जति नेपाली टिम रेस्टमा रहनेछ। जुनमा नेपाली टोली युकेमा गएर क्याम्पिङ गर्ने भएको छ। त्यहाँ क्लब स्तरीय खेलका साथै नेपाली टिमले आफ्नो कमजोरी सुधारको लागि त्यहाँ क्याम्प समेत गर्नेछ। ब्याटिङमा केही लडखराइराखेको नेपाली टिम विश्व क्रिकेट लिग डिभिजन 2 टी20 सिरिजहरूका लागि नेपाली टिमले ब्याटिङ कोच पनि छिट्टै नै प्राप्त गर्ने अपेक्षा गरिराखेका छौँ। भिडियोलाई एक लाइक, च्यानललाई सब्सक्राइब र कमेन्ट बक्समा नेपाली टिमका लागि आफ्नो प्रतिक्रिया पनि अवश्य दिनुहोला। भर्खरै मात्र अमेरिका र वेस्ट इन्डिजमा सञ्चालन भएको टी20 विश्वकपमा नेपाली टिम समाचारमा ठिक ठिकै किसिमको प्रदर्शन गर्दै स्वदेश फिर्ता भएको छ। यस टिमहरू विरुद्ध उत्कृष्ट किसिमको प्रदर्शन गर्न सफल भएको नेपाली टिम ब्याटिङमा फस्न पुगेको थियो। 2024मा नेपाली राष्ट्रिय क्रिकेट टिमले खेल्दै गरेका केही ठूला प्रतियोगिताहरूको बारेमा चर्चा गरौँ। जुलाईमा नेपाली टिमले आफ्नो आगामी खेलहरूलाई लक्षित गर्दै क्याम्प राख्ने भएको छ। त्यसपछि विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गत सेप्टेम्बरमा नेपालले विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गत क्यानाडामा खेल खेल्ने भएको छ, जहाँ होस्ट क्यानाडाले गरिराखेको छ भने नेपाल र ओमानको टिम अवे टिम रहेका छन्। लिग 2 अन्तर्गतको खेलको कुरा गर्दाखेरि क्यानाडाको टिम पोइन्ट टेबलको शीर्ष स्थानमा रहेको छ। क्यानाडाले युए र स्कटल्यान्ड जस्ता बलिया टिमहरूलाई पराजित गर्दै आफूलाई पोइन्ट टेबलको शीर्ष स्थानमा राख्न सफल भएको छ। नेपाली टोली विश्व क्रिकेट लिग डिभिजन 2 को होम ग्राउन्डमा भएको चारवटा खेलमध्ये एक खेलमा मात्र जित निकाल्न सफल हुँदा 3 खेलमा पराजित बनेको थियो। नेपाल चौथो स्थानमा रहेको छ भने उता ओमानको टिम विश्व क्रिकेट लिग डिभिजन 2 को सुरुवात गरिराखेको छ। को नयाँ रुल अनुसार यही सिरिज लगत्तै टी20 सिरिज पनि हुने भएका कारण नेपाल, ओमान र क्यानाडा बीच टी20 श्रृङ्खला समेत रहनेछ। त्यस लगत्तै नेपाली टोली अक्टोबरमा विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गतको विश्व सिरिज अमेरिकामा खेल्ने भएको छ, जहाँ आयोजकको रूपमा अमेरिका रहनेछ भने नेपालले स्कटल्यान्ड र अमेरिकासँग विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गतका खेलहरू खेल्नेछ। स्कटल्यान्ड प्रतियोगिताको चौथो स्थानमा रहँदा अमेरिकाले आफ्नो पहिलो खेल खेलिराखेको छ। लिग 2 लगत्तै नेपाली टिमले अमेरिका र स्कटल्यान्डसँग ट्रायङ्गुलर सिरिज क्रिकेट पनि खेल्नेछ। आदरणीय दर्शक महानुभावहरू, सन् 2027 को ओडिआई विश्वकपमा छनौट हुनको लागि लिग 2 पार गर्नुका साथसाथै नेपालले कप छनौटका खेलहरू पनि पार गर्नुपर्नेछ। अब नेपाली टिमका लागि एकपछि अर्को महत्त्वपूर्ण खेल आइरहेका कारण क्यानले छिटोभन्दा छिटो नेपाली राष्ट्रिय क्रिकेट टिमका लागि ब्याटिङ कोचको पूर्ति गर्नुपर्ने हामीले देखिराखेका छौँ। नोभेम्बर महिनामा एनपिएल को प्रस्ताव पनि राखिएका कारण क्यानले नेपालको ठूलो प्रतियोगिता एनपिएल घरेलु लिग नोभेम्बर महिनादेखि सुरुवात गर्न सक्छ। र यसरी आदरणीय दर्शक महानुभावहरू, टी20 विश्वकपका साथसाथै नेपाली टिमले सन् 2027 को ओडिआई विश्वकपमा छनौट हुने सुवर्ण अवस्था समेत नेपाली टिमलाई रहेको छ। अबका खेलहरू भने नेपाली टिमका लागि निकै नै महत्त्वपूर्ण र ऐतिहासिक समेत हुन सक्छन्। भन्दा अघिको विश्व क्रिकेट लिग डिभिजन 2 मा नेपाली टिमले 11 मध्ये 11 खेल जित्दै विश्वकप छनौटसम्म पुगेको थियो। यो पटकको विश्व क्रिकेट लिग डिभिजन 2 मा नेपाली टिमले अब संयमित भएर खेल्नुपर्ने साथसाथै निकै नै कमजोर पक्षको रूपमा रहेको ब्याटिङलाई सुधार गर्नुपर्ने हामीले आवश्यक ठानिराखेका छौँ। लगातार रूपमा ब्याटिङमा फ्लप हुँदै नेपाली टिम लगातार सिरिज त्यसपछि टी20 विश्वकपका महत्त्वपूर्ण खेलहरू झिनो अन्तरले गुमाउनुका साथै नेपाली टिम टी20 खेलमा ऐतिहासिक रूपमा सुपर 8मा पुग्ने सपनाबाट पनि वञ्चित भएको थियो। त्यस्तो किसिमको गल्ती नगर्नुको लागि क्यानले पनि सचेत हुनुका साथै छिटोभन्दा छिटो ब्याटिङ कोच नेपाली टिमलाई दिनुपर्ने आवश्यक ठानिराखेका छौँ। हजुरले पनि आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य दिनुहोला। यस्तै खबरका साथ उपस्थित हुनेछौँ। अहिलेलाई यति नै। हस्त, नमस्ते।